ल, जानकारी र संस्कृतिमा चाहिँ थुकफेला नाल मग्नु भन्दैछ, विशेष दिनमा खाइने खानेकुरा। ल, विशेष दिनमा खाइने खानेकुरा। ल, कोरियनहरूले चाहिँ विशेष दिनमा चाहिँ के के खानेकुरा खान्छ भनेर यहाँ तपाईँहरूलाई चाहिँ उनीहरूको संस्कृतिको बारेमा जानकारी दिन खोजिरहेको छ। ल, बुझिहाल्नु भयो। हानगुक सारामदुरी भन्छ कोरियन मानिसहरू चाहिँ थुकफेलानाले विशेष दिनमा चाहिँ मग्नु उम्सिगेनन् विशेष दिनमा खाइने खानेकुरामा कोरियन मानिसहरूले को विशेष दिनमा खाइने खानेकुरामा चाहिँ मुवासी थुरा मुवासी सुर्कायो के हुन्छ होला, के छ होला, कोरियनहरू विशेष दिनमा के खान्छन् होला भनेर यहाँ जिज्ञासा राखेर क्वेसन गरिरहेको छ। मियाकुकुन मियाकुक चाहिँ सेङ्गिल नाले मग्नु उम्सिकिँदै भन्छ, जन्मदिनको दिनमा खाइने खानेकुरा भएकोले अथवा जन्मदिनको दिनमा खाइने खानेकुरा हो त्यसैले भन्न मिले। यहाँ इन्दे भनेको होइन, यो नाउनसँग के प्रयोग गर्ने, इन्दे भन्ने व्याकरण प्रयोग गरेको। अनि भिएफसीसँग हो भने न्युन उन नुन दे भन्ने प्रयोग हुन्छ। एकोले छ त्यसैले हो त्यसैले, यस्तो व्याकरण हो है। त्यसैले अथवा तर भन्दा नि मिल्छ। ल, मियाकुक भनेको चाहिँ के रहेछ? मियाक भन्ने सामुद्रिक लेउ होबाट बनेको, अनि खुक भनेको सुप। मियाक भनेको चाहिँ सामुद्रिक लेउ। यहाँ हेर्नु न, यो कालो कालो छ नि, यो चिप्लो चिप्लो हुन्छ, यो सामुद्रिक लेउहरू जम्मा गरेर बनाएको भयो यो हो। मियाक भन्ने चाहिँ त्यही हो। जन्मदिनको दिनमा खाइने खानेकुरा हो त्यसैले भन्छ। जन्मदिनमा चाहिँ नछुटाई खाने खानेकुरा के हो भन्दाखेरि चाहिँ मियाक हो। जन्मदिनको दिनमा सेङ्गिलनाल है, सेङ्गिलनाल अथवा छुलसानहु अथवा यसलाई सानजनहु पनि भन्छ। सानजनहु भनेको बच्चा जन्माइसकेपछि सुत्केरी अवस्थामा खाने भनेको यो जन्मदिनमा अथवा सुत्केरी अवस्थामा लगभग एक महिनासम्म खान्छ मियाकुक नै मियाकुक। किन भनेको एकदम तागतिलो पौष्टिक खानेकुरा हो भन्छ यसलाई, त्यही भएर फोयाङसिक भन्छ त्यसलाई। फोयाङसिक भनेको पौष्टिक, पौष्टिक खानेकुरा, एकदम बलियो तागतिलो खानेकुरा हो भनेर चाहिँ एक महिनासम्म खान्छ। अनि त्यही बच्चा जन्माएको कुरालाई चाहिँ त्यो आमाले बच्चा जन्माएको र योगदान दिएको भन्ने अर्थमा चाहिँ त्यो बच्चाको प्रत्येक जन्मदिनमा चाहिँ मियाकुक नछुटाइकन बनाएर खान्छ। किन भन्दाखेरि त्यो बच्चा जन्माइदिएको भएर नै जन्मदिन मनाउन पाएको हो नि त प्रत्येक वर्ष, होइन? हो, त्यही भएर त्यो बच्चा जन्माउनुमा त्यो आमाको भूमिका योगदानलाई चाहिँ स्मरण गरेर सम्झेर उसको सम्मानमा खाएको भन्ने अर्थमा बुझ्नु पऱ्यो है। हाम्रो पनि यहाँतिर त्यस्तो चलन त छैन है, अरूले खाँदैन। सोखोगिना भन्छ मियाकुकमा चाहिँ के रहेछ? सोखोगी गाईको मासु अथवा जेको मासु हाले पनि हुन्छ, गाईकै चाहिन्छ भन्ने छैन, यहाँ चाहिँ कुखुराको हाले पनि हुन्छ, जुन पनि हाले भयो होइन। त गाईको मासु चाहिँ किन यसले यहाँ भन्यो, गाईको मासु चाहिँ मासुहरू मध्येको राम्रो पौष्टिक त धेरै भएको होइन भन्ने अर्थमा कोरियामा सबभन्दा मासु महँगो पनि यही हो, त्यो अर्थमा भने हामीले। म्यल्छी दुङ्गुल भन्छ, सिद्रा माछाहरू, सुकेको माछाहरू दुङ्गुल आदिलाई नखो राखेर ओरे भन्छ, लामो समय भनेको कुर्या भनेको उमालेर, लामो समय उमालेर मान्दुन बनाइएको खुम्मुले भन्छ। सुपमा झोलमा चाहिँ फुल्लिन मियाकुक भन्छ, झोलमा चाहिँ भिजाएको अथवा ढडाएको भनेको। यो मियाकुक चाहिँ पहिल्यै यस्तो हुने होइन कि, यसलाई समुद्रबाट लिएर प्रसन्न गरेर हेरेर प्याकेटमा बनाएर राखेको हुन्छ, धुलो धुलो सुकाएर राखेको हुन्छ। यसलाई पानीमा भिजाएपछि त्यो फुलिँदै ढडिँदै जाँदाखेरि चाहिँ चिप्लो चिप्लो हुँदै यसरी फुल्दै आएर यो चिप्लो हुने हो। त्यही भएर चाहिँ खुम्बुले फुल्ने मियाकुक भन्छ यसले। सुपरमा झोलमा चाहिँ फुलेको अथवा यसो भिजेको मियाकुकलाई चाहिँ नखो राखेर कुरिन कुरिन खोबिमिना उमालेको सुप हो अरे। मियाकुकुन मियाकुक चाहिँ ओल्ले भनेको वास्तवमा, ओल्ले भनेको वास्तवमा भनेको साँच्चै भन्नुपर्दा अथवा वास्तवमा अथवा फोल्ले पनि भन्छ यसलाई। ओल्ले अथवा फोल्ले भनेको के हो? वास्तवमा। मियाकुक चाहिँ वास्तवमा अमनिगा आमाले आगिरुल नाउनु भए बच्चा जन्माइसकेपछि, नाथा भनेको पनि जन्माउनु होइन, बच्चा जन्माइसकेपछि मङ्नुन उम्सिकिँदा खानेकुरा हो। खास मियाकुक भनेको वास्तवमा के रहेछ त?
आमाले बच्चा जन्माएपछि त्यो आमाले खाने खानेकुरा हो। खुरेस त्यसैले सेङ्गिनाले मियगुगुन मङ्नुन गर्छन्। अनि जन्मदिनको दिनमा मियगुक खानेकुरा चाहिँ नाजुसिन अमलिए भन्छ। त्यो बच्चा जन्माउने आमाको उनहेरुल भनेको योगदान अथवा कृपा भन्नु पर्यो। उनहेरुल कृपालाई चाहिँ खिया खाएको सम्झिएर स्मरण गरेर भनेको। यो खियक छुअक खिन्यम भनेको यो के हो? स्मरण गर्नु, स्मरण गर्नु, सम्झिनु भन्ने अर्थ हो के खियक खाएको। खाम्सा अन्नानुन ओइमेरुल धन्यवाद दिने, आभार व्यक्त गर्ने अर्थले चाहिँ ओइमेरुल खाजिको सिमदा त्यस्तो अर्थ बोकेको छ अथवा त्यस्तो अर्थ भएको छ भन्छ यसलाई। त्यो आमालाई चाहिँ धन्यवाद व्यक्त गर्ने अथवा आभार व्यक्त गर्ने, बच्चा जन्माउने हुर्काउने भन्ने कुरा पनि ठुलै कुरा हो नि, होइन? ल, यहाँसम्म बुझ्यो? ल अर्को जाउँ। साङ्गे थाङ्गुन भन्छ, साङ्गे थाङ भन्छ। यो सिङ्गो कुखुराको परिकार भनेर बुझ्नु पऱ्यो। यसरी सिङ्गो कुखुरालाई चाहिँ यसरी विभिन्न मसलाहरू राखेर चाहिँ लामो समय उमालेर पकायो भने यो कुखुरा चाहिँ अलिक सानो सानै हुन्छ, अरिन थाक भन्छ, एकजनाले खाइसक्छ, मिठो हुन्छ।
मिठो हुन्छ यो।
यो एकजना त्यसै अलिकति खानेले त दुइटासम्म खाइहाल्छ नि,
यसो रूप हेर्दाखेरि त।
राम्रो छैन जस्तो लाग्छ। उसिनेको हामीलाई त अब मसलाहरू टन्नै राखेर भुटेर तारेर त्यो तसरी गरेर खाने बानी छ, हामीले त खान नजाने, स्वास्थ्यको लागि राम्रो छैन। हामी चाहिँ कस्तो खान्छौँ, जिब्रोलाई मिठो लाग्ने स्वाद कसरी लाग्छ त्यसरी बनाएर खान्छौँ, भित्र गएपछि जेसुकै होस् पेटलाई सकोस्। अनि त्यही भएर हामी चाहिँ उमेरभन्दा चाँडो बुढो जस्तो देखिने, स्किनहरूको विभिन्न ऊ हुने होइन, देखेर खान नजाने। सबै थोक रोग आउने नआउने भनेको खानामा छ कि, खानेकुराले गर्छ सबै थोक। तपाईँको पेट गडबड छ भने टाउको पनि दुख्छ, याद गरेर छ कि छैन, होइन? सबै कुरा चाहिँ खानाले निम्त्याउने हो। अब यिनीहरूको चाहिँ यस्तै उसिन्ने उमाल्ने, सकेसम्म कम मसलाहरू प्रयोग गरेर पचाउन सजिलो यस्तो तरिकाले सकेसम्म हाफ बोइल गरेर काँचै खाने, काँचो सकेन भने आधी पकाएर खाने, यस्तो हो कि यिनीहरूको चलन। त्यो त राम्रो हो नि त, राम्रो होइन त? त्यही भएर यो उसिनेको हो, यो त्यो मिठै हुन्छ मसला हालेको गरेपछि। यो हाम्रो छोकडा जस्तो देखिन्छ, यसलाई फेछु भन्छ, बयर हो, फेछु भन्छ, छोकडा जस्तो देखिन्छ। लसुनहरू यो इन्साम भनेको जडीबुटी भइहाल्यो होइन, कागजको जडीबुटी भन्छ। यो लसुनहरू यस्तो टन्न मसलाहरू राखेर उमालेर यो कुखुराको पेटभित्रको आन्द्रा भुँडीहरू निकालेर खाली बनाएको हुन्छ। यो भित्र यहाँ देखिएन, कुखुराको पेटभित्र चाहिँ अब चामलहरू यस्तो यो मसलाहरू अरू अरू के के हुन्छ टन्न पेटभित्र हालेर अनि फेरि उसिन्छ। त्यो भित्रको पनि पाकिरहेको हुन्छ, अनि त्यो पेटभित्रको पनि निकाल्दै खाने हो। भात सात चामल हालेपछि त भात पनि खाइहाल्छ नि पाकेर होइन। त्यो चलाउनु मिठो हुन्छ, मिठो हुन्छ यो हेर्दा यस्तो मात्रै हो। साङ्गेथाङ चाहिँ थप्को भन्छ, गर्मी र सुफानलाल भनेको ओसिलो, ह्युमिडिटी भन्छ अङ्ग्रेजीमा, ओसिलो धेरै भएको, ओसिलोपन क्या, कस्तो हुक्क गर्मी भएको भन्छ नि, त्यो भनेको के हो, हावामा पानीको मात्रा बढी भएको हो क्या। यो हावामा हामीले आँखाले नदेखे पनि हावामा पानीको मात्रा छ नि। धेरै गर्मीमा चाहिँ जमिनको पानी, खोला नालाको जताततैको पानी पनि गर्मीले चाहिँ सोसेर अब त्यो पानी चाहिँ बाफ बनेर हावामा बसिरहेको हुन्छ नि। हो त्यो जति पानी धेरै सोसेर बस्यो त्यसलाई चाहिँ यो भनेको हो कि सुफादा भनेको चाहिँ के हो, ओसिलो हुनु, हावामा पानीको मात्रा हुनु भनेको। यरुम भन्छ, यो बर्खामा त्यही त हुने, अब असार साउनमा त्यही होइन त, धेरै गर्मी पनि हुन्छ, ओसिलो मौसम पनि धेरै हुन्छ। त्यही भएर गर्मी र ओसिलो मौसम मध्ये यरुम छुङ ग्रीष्म ऋतु मध्ये खाजान थौन फोङ्नाल भन्छ। सबैभन्दा गर्मी भएको दिनलाई चाहिँ फोङ्नाल भन्छ। खाजान थौन फोङ्नाल भनेको सबैभन्दा गर्मी दिन। गर्मी त यरुममा गर्मी नै हो सिजन 2-3 महिना होइन, तर त्यो गर्मी मध्येको पनि गर्मी दिन भनेको फोङ्नाल भनेको चाहिँ यो फोक भनेको चाहिँ गर्मी दिनलाई भन्ने हो। अब यसलाई चाहिँ छोबोक यसरी छुट्याउँछ अझ। छोबोक भनेको अब गर्मी सुरु हुने, अब यरुमको ग्रीष्म ऋतुको सुरुवातको गर्मीलाई छोबोक भन्ने, एकदम मध्य गर्मीलाई चाहिँ छुङबोक भन्ने, एकदम मध्य गर्मीलाई चाहिँ छुङबोक भन्ने होइन। अनि गर्मी सिद्धिन सिद्धिन लागेकोलाई चाहिँ के भन्ने, मालबोक भन्ने। गर्मीको सुरुवात, मध्य गर्मी र अन्तिम गर्मी हो, यसरी पनि भन्नु मिल्छ फोङ्नाललाई। फोङ्नाललाई चाहिँ यसरी छुट्याउने। फोङ्नाले मग्नु उसिमित सबैभन्दा गर्मी दिनमा खाने खानेकुरा हो भन्छ। साङ्गे थाङ चाहिँ अरिन थाके, अरिदा भनेको के हो, सानो हुनु होइन त। अरिदा भनेको सानो, आफूभन्दा सानोलाई अरिदा पनि भन्न मिल्छ अथवा सानो कुरालाई अरिदा भन्ने। दा हटाउने, अरिन भनेको सानो मात्रै भयो नि त होइन। हो, अरिन थाके सानो कुखुरामा चाहिँ इन्साम भनेको, इन्साम भन्ने एउटा जडीबुटी छ। यसको आउट प्यासेजहरू पछि पनि पढाउँछु मैले। इन्साम भनेको कोरियाको एकदम तागतिलो राम्रो खानेकुरा मध्येको जडीबुटी हो भनेर भन्छ। अहिले यसले खेती पनि गर्छ। पहिला चाहिँ जङ्गलहरूमा यस्तोमा मात्रै पाउँथे, पछि यसलाई चाहिँ कलमीहरू अनेक गरेर चाहिँ खेती पनि गर्न थालेछ। त्यही होला इन्साम। इन्साम भनेको जडीबुटी अथवा छाप्साल भन्छ। त्यो छाप्साल भनेको चाहिँ नेसेले भनेको टाँसिने खालको चिल्लो खालको चामल हुन्छ। त्यो पकाएपछि एकअर्कामा टाँसिन्छ, हाम्रो जस्तो यहाँ सिता छुट्टिने होइन कि टाँसिन्छ क्या, भातै टाँसिन्छ। त्यो चामल भनेको कोरियाको लोकल चामल हो क्या छाप्साल। फाम भनेको कटुस, थाहा छ नि हाम्रो यहाँ जङ्गलतिर सानो सानो काँडै काँडा भएको, त्यो भेट्नै गाह्रो हुने कटुस होइन कि ठुल्ठुलो हुन्छ कोरियामा, ठुलो ठुलो हुन्छ। त्यसको खेती पनि हुन्छ, ठुल्ठुलो पाउँछ, 8-10 वटा खाँदा आउँछ, यत्रो यत्रो हुन्छ। मानु लसुन वा खाँची जस्ता खन्गाङै छौँ स्वास्थ्यको लागि राम्रो। छेरीरुल सामग्रीले नक्को राखेर फुक भनेको मजाले कोरिने उम्सीको हुँदा मजाले उसिनेको खानेकुरा हो, उमाले खानेकुरा हो भन्छ। यरुमै ग्रीष्म ऋतुमा चाहिँ तामुल मानी उल्ल्या पसिना धेरै बगेर, हुरुदा भनेको बग्नु होइन त, हुरुदा भनेको बग्नु, पसिना बग्नु, रगत बग्नु, पानी बग्नु, यस्तोलाई चाहिँ हुरुदा भन्ने। खिउनी अरू अप्सुल्दै भन्छ। खिउन भनेको शक्ति, तागत, बल भनेको तागत नभएको बेलामा, अब सबभन्दा गर्मी बेलामा चाहिँ के हुन्छ, गर्मीले चाहिँ पसिनाहरू धेरै बगेर गरेर शरीर चाहिँ अल्छी लाग्दो खालको कमजोर भएको जस्तो गर्मीले जिउ नै लालालुक भएर बसेको हुन्छ नि, त्यो भनेको शक्ति तागत कम भएको, किनभने गर्मीले पसिना सबै बगेर निकालिदिन्छ नि होइन। बेलामा साङ्गे थाङ्गुन मगुमेन, यो साङ्गे थाङ खायो भने से हिमी नामिदा भन्छ, नयाँ शक्ति तागत बल नयाँ ऊर्जा आउँछ भन्ने हिसाबले खाने। अब गर्मी दिनमा यस्तो गर्मी नै उसिनेको खानेकुरा किन खाने भन्दाखेरि चाहिँ गर्मीले गर्मी काट्छ भनेर। किन गर्मी भइरहेछ धेरै, गर्मीले कमजोर भइरहेछ, यो खाएपछि अब तागतिलो भयो, त्यो गर्मीसँग लड्न सक्यो भनेर। हाम्रो नेपालमा उखान छ नि, हिरा काट्ने हिरै बनाएर के अरे, हिराले हिरा काट्ने के फलामले फलाम काट्ने भन्छ नि, जस्तोलाई त्यस्तै भन्छ नि। हो, त्यस्तै भनेको गर्मीलाई जित्ने भनेको गर्मी खानेकुरालाई नै। अब धेरै लास्टै गर्मी भयो भने एकदम चिसो खानेकुरा खायो भने के हुन्छ? गर्मी भनेको हाम्रो शरीरको तापक्रमभन्दा बाहिरको टेम्परेचर बढी भएको हो नि त। शरीरको तापक्रम जति नै भएको भए त उस्तै उस्तै हुन्थ्यो, हामीलाई केही फरक पर्दैन होइन। अनि जाडो हुनु भने हाम्रो शरीरको तापक्रमभन्दा बाहिरको तापक्रम कम भएको भएर हामीलाई जाडो जस्तो लाग्यो नि त, हाम्रोभन्दा कम भयो नि त अब। अनि गर्मी भने हाम्रो शरीरको टेम्परेचरभन्दा बाहिरको बढी भएर हामी गर्मी भन्यो भनेपछि के हुन्छ, अब बाहिरको गर्मी खप्नलाई, त्यो गर्मीसँग लड्नलाई त के गर्नु पर्यो, जित्नलाई, त्यो गर्मीलाई जित्नलाई त अब हाम्रो शरीरको तापक्रम पनि त अब त तातो यस्तो तागतिलो खानेकुरा खाएर बढाउनु पऱ्यो नि त। बढेपछि के भयो, उस्तै भयो, गर्मीसँग लड्न सक्यो नि त। हो, जस्तोलाई तस्तै गरेर लड्ने भन्ने अर्थमा गर्मीमा गर्मी नै खानेकुरा, उसिने खानेकुरा खाने हो भन्ने अर्थमा हो। ल अब यहाँ हेर्नु, त्यो खास हामी धेरै गर्मी भयो भने धेरै चिसो कुरा खान्छौँ नि एक्कासी, त्यो स्वास्थ्यको लागि राम्रो होइन, किनभने टेम्परेचरसँग मिलेन। शरीर एकदम गर्मी भइरहेको हुन्छ, एक्कासी चिसो हालेपछि के हुन्छ, आगो एकदम रापमा बलेको आगोको एकदम तापमा तपाईँ पानी खनाइदियो भने के हुन्छ, त्यहाँ रियाक्सन हुन्छ नि, के अर्कै बन्छ नि। हो, हाम्रो शरीरमा पनि त्यही हो। अब शरीरले फेरि त्यो चिसो खानेकुरालाई पचाउनको लागि अर्को हार्मोन बनाउनु पऱ्यो त, राम्रो होइन खास खाना त खान्छ मान्छेले होइन, त्यही भएर चिसो खानेकुरा राम्रो होइन कि। ल गर्मीमा एक्कासी चिसो खानु चाहिँ राम्रो होइन। तक्कुक कुन भन्छ, तक्कुक चाहिँ तक भनेको के हो, चामलको पिठोको यी त्यो ऐनाको जस्तो चामलको पिठो यसरी लामो लामो पकाएको हुन्छ, यसलाई चाहिँ पछि काटेर स्लाइस बनाएर यस्तो भएको है, यो टुक्रा टुक्रा चाहिँ तक भनेको चामलको, सेतो चामलको पिठोको परिकार। तकुक चाहिँ सल्लाह छिबे सल्लाहको दिन बिहान, ओन भनेको आएको, ओदा भनेको आउनु हो नि, योसँग के जोडेको, न्यून अथवा उन जोडेको नि, एको भन्ने आएको खाजोकी थुर। अब सल्लाह नयाँ वर्ष भने कोरियाको चाड हो, ठुलो चाड हो, नयाँ वर्ष मनाउनलाई त अब परिवारहरू जताततै गएको परिवारहरू पनि त्यो दिनमा त जम्मा भएर आउँछ नि त, परिवारहरू जम्मा हुन्छ नि, हाम्रो दसैँ तिहारमा जम्मा भएको जस्तो हो। आएको पाहुनाहरू चाहिँ थुल्ले आन्दा भन्छ, वरिपरि बस्ने कि पाहुनाहरू सबैजना वरिपरि बसेर मङ्नु नौसेमिरा खाने खानेकुरा तकुक खान्छन् यसरी टेबलमा राखेर कुराकानी गर्दै। तकुक चाहिँ सकुक चाहिँ सोखोगी मल्छी दुङ्गुल नको है। तकुकमा चाहिँ गाईको मासु, यो मल्छीहरू, सिद्राहरू यस्तो कुराहरू राखेर ओरे कुर्या भनेको लामो समय उमालेर मान्दन बनाइएको खुमुले सुपमा चाहिँ झोलमा चाहिँ वेन तकुल भन्छ। वेन भनेको सेतो, वेन सेक अथवा हायान सेक भनेको सेतो भनेर पढाएको थियो नि हामीले होइन। सेतो तकुकलाई चाहिँ नखो राखेर कुरिन थाउम उमालिसकेपछि खेरान छिदानिदा भन्छ। खेरान छिदान भनेको अन्डाको पातलो गरी बनाएको हुन्छ। अम्लेट चाहिँ अलि बाक्लो बाक्लो हुन्छ होइन, त्यो चाहिँ अम्लेट भन्दा पनि अझै पातलो। खिम हुन्छ नि, खिम पातलो पेपर, हाम्रो कागजको पानाहरू, यो कपीको पानाहरू पातलो पातलो बनाएको हुन्छ नि, हो अन्डाको पनि त्यस्तै बनाउँछ क्या।
हो, खेरान छिदानुल इना खिम भनेको खिम सामुद्रिक लेबाट बनाएको खानेकुरा, फा भनेको हरियो प्याज, दुमोल आदि ओल्य माउनुन, त्यसलाई चाहिँ त्यो खानेकुरामा राखेर खाने भनेको, ओल्य भनेको त्यो खानेकुरा माथि राख्ने के, ओल्य नथा भनेको माथि राख्नु, चढाएर राख्नु हो नि त, राखेर उम्सिक खाइने खानेकुरा हो। हानगुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ तक्कुकुल मगुमेन्छ, तक्कु खाँदै सेहे भन्छ। से भनेको नयाँ, हे भनेको वर्ष, नयाँ वर्षको सिजाकुल, नयाँ वर्षको सुरु भएको कुरालाई चाहिँ खिन्यम हातना स्मरण गर्दै सम्झिँदै सरो एकअर्कामा थक्थामुल छुगो फात्सुमिदा, थक्थाम भनेको आशीर्वाद, आशीर्वाद चाहिँ लिने दिने गर्छन् भन्छ हो। अब यहाँ के बुझ्नु पर्यो, सल्लालमा खाने खानेकुरा के रहेछ? तक्कु। अनि सल्लालभन्दा लगतै 15 दिनपछि आउँछ अर्को एउटा चाडबाड आउँछ, छङ्गोल्ते फुरुङ भन्ने आउँछ। छङ्गोल्ते फुरुङ नयाँ वर्षको पहिलो पूर्णिमाको दिन मनाउने। यसमा चाहिँ ओगोक फाप भन्ने खाइन्छ, ओगोक फाप भन्ने खाइन्छ। अनि फोङनालमा सबैभन्दा गर्मी दिनमा के खाने रहेछ? सामगेथाङ, सामगेथाङ। अनि छुसकमा के खाने रहेछ? दोस्रो ठुलो चाड छुसकमा चाहिँ सोङफ्याङ, विशेष दिनमा खाने खानेकुरा भनेर सम्झिनु पर्यो सोङफ्याङ। ल, अनि आशीर्वाद लिने दिने गर्छ भन्छ। त्यो कोरियाको परम्परागत कपडा हानबोक लगाएर आफूभन्दा ठुलो मान्छेलाई चाहिँ ढोक्छ नयाँ वर्षमा। अनि नयाँ वर्षको ढोक्नेलाई के भन्छ? सेबे भन्छ त्यसलाई। सेबे भनेको नयाँ वर्षको ढोक। आफूभन्दा ठुलो मान्छेलाई गरेपछि उनीहरूले दक्षिणा पनि दिन्छ। त्यो दिने दक्षिणालाई के भन्छ? सेबेथोन। दक्षिणा।